सो प्रेसर कुकर चिकन चाहिँ देख्न सक्नुहुन्छ, दामी भएको छ। सो अब यसमा चाहिँ सरर धनियाँ हाल्नुपर्ने हुन्छ। So finally ready. So तपाईहरुलाई कस्तो लाग्यो pressure cooker chicken, please comment गरिदिनु होला। Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो फेरि आज पनि नयाँ दिन नयाँ सुरुवात, सो नयाँ भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ मैले नयाँ रेसिपीको भिडियो लिएर आएको छु। सो आज चाहिँ चिकन करी, सो आज चाहिँ प्रेसर कुकरमा बनाएर देखाउन लागिरहेको छु। सो तपाईँहरू पनि भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। सो आज चाहिँ नयाँ स्टाइलले सो चिकन करी चाहिँ कुकरमा बनाउन लागिरहेको छु। सो तपाईँहरूलाई पनि देखाउनेछौँ। सो भिडियो हेरेर साथ दिनु होला। सो मैले चाहिँ सबै नै रेडी गरिसकेँ है यहाँनिर चाहिँ। सो कुकर पनि ट्याक्क लाएर बसालिसकेँ। सो कुकरलाई पनि अन गरिदिउँ। अनि मसँग छ चिकन यहाँनिर 1 केजी। सो अनि त्यहाँबाट मसँग छ मैले मसिनो पारेर काटेको दुईवटा प्याज, अनि मसिनो पारेर काटेको 3टा गोलभेडा, टमाटर, अनि त्यहाँबाट यहाँ छ अदुवा लसुनको पेस्ट, अनि यो चाहिँ सुकेको खुर्सानी, तेजपत्ता, अनि यहाँनिर छ ल्वाङ, अनि यहाँनिर छ सुकमेल, अनि यहाँ मेथी छ। यो चाहिँ सुरुमा फुराउनलाई। सो अनि यहाँ टक्क लाएर म चाहिँ बसालिसकेँ। सो आज चाहिँ म प्रेसर कुकरमा नेपाली स्टाइलले चिकन बनाएर हजुरहरूलाई नि देखाउनेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो टक्क लाएर म चाहिँ अब चिकन बनाउन रेडी है त। कुकर पनि तातिसक्यो, म चाहिँ अब तेल हाल्न जाँदैछु। सो चिकन चाहिँ 1 केजी भएर तेल चाहिँ अलिक धेरै नै हाल्नुपर्ने हुन्छ। सो अरू तरकारीमा भन्दा मासुमा चाहिँ तेल अलि बेसी नै हाल्नुपर्ने हुन्छ, अलि मजाले फ्राई हुनु पऱ्यो नि त। सो तेल हालिसकेँ। सो अब यसलाई चाहिँ तात्न दिउँ है त। सो तेल पनि तातिसक्यो। म चाहिँ सुरुमा चाहिँ मेथी र ल्वाङ हाल्छु, यसलाई पनि फुराइदिउँ हैन। अनि त्यसपछि भनेको तेजपत्ता, सुकेको खुर्सानी अनि सुकमेल है त। सो यसलाई चाहिँ मस्त फुराउँ पहिला। र अब चाहिँ म यसमा चिकन हाल्दैछु है त। सो मासु पनि फ्राई भइसक्यो, सो देख्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ म टक्क लाएर त्यो अघि काटेको मसिनो पारेर काटेको प्याज हालिदिन्छु। सो अब यसलाई प्याज र यो फ्राई गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ दुईवटा प्याज लिएको छु। प्याजलाई चाहिँ अब गोल्डन ब्राउन हुन्जेलसम्म सो चिकनसहित फ्राई गर्छु है त। म चाहिँ अब यसलाई चाहिँ मस्त फ्राई गरिदिन्छु। सो अब यसमा चाहिँ म आधी चम्चा बेसार हाल्दैछु, नुन स्वाद अनुसार हाल्नु होला। सो म चाहिँ 1 चम्चा र आधी हाल्दैछु। सो अनि एकछिन यो प्याज चाहिँ फ्राई गर्छु है त। सो यसलाई चाहिँ मस्त फ्राई गर्नुपर्ने हुन्छ। सो प्याज पनि फ्राई भइसक्यो। सो अघिको अदुवा लसुनको पेस्ट हाल्दैछु म चाहिँ। सो अब एकछिन अदुवा लसुनको पेस्टलाई पनि फ्राई हुन दिउँ। सो अदुवा लसुनको पेस्टले चाहिँ यस्तो मिठो फ्लेभर ल्याउँछ कि है। सो एकछिन यसलाई पनि पाक्न दिउँ है त।
सो अदुवा लसुनको पेस्ट पनि पाकिसक्यो। सो म एक चम्चा धनियाँको पाउडर हाल्दैछु अनि त्यसपछि ठुलो खुर्सानी अनि त्यसपछि जिरा पाउडर अनि एक चम्चा चिकन मसला। मसँग चाहिँ मसला भनेको चिकन मसला, जिरा, धनियाँको पाउडर अनि सुकेको खुर्सानी चाहिँ नै छ। सबैलाई चाहिँ मस्त मिक्स गरिदिउँ अनि एकछिनपछि टमाटर एड गर्नुपर्ने हुन्छ है त। सो गाइज, फाइनली है चिकन चाहिँ यत्तिको भइसकेको छ। अब चाहिँ टमाटर हाल्नुपर्ने हुन्छ। सो अघि मैले काटेर राखेको मसिनो पारेर काटेको दुईवटा टमाटर हालिदिन्छु अनि त्यसपछि यसलाई चाहिँ सर्रमा कभर गरिदिन्छु है त। यसलाई चाहिँ एकछिन चलाइदिउँ, सो मिक्स गरिदिउँ। सो अब यसलाई चाहिँ एकछिन म यत्तिकै छोडिदिन्छु ताकि टमाटर मस्त पाकोस् है त। सो चिकन चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। टमाटर पनि पाकिसक्यो है। सो अब म चाहिँ हरियो खुर्सानी छ, सो यो पनि हालिदिन्छु, मिक्स गरिदिन्छु है त। सो अब म चाहिँ यसमा थोरै पानी एड गरेर छोपिदिन्छु अनि एक सिटी लगाइदिन्छु। त्यसपछि pressure cooker chicken gravy ready हुन्छ है त। सो फाइनली गाइज है, प्रेसर कुकर चिकन चाहिँ रेडी भइसक्यो। सो अब यसलाई चाहिँ सरर खोलौँ। सो फाइनली देख्न सक्नुहुन्छ प्रेसर कुकर चिकन चाहिँ सो दामी भएको छ, देख्न सक्नुहुन्छ। सो प्रेसर कुकर चिकन चाहिँ देख्न सक्नुहुन्छ, दामी भएको छ। सो अब यसमा चाहिँ सरर धनियाँ हाल्नुपर्ने हुन्छ। So finally ready. So तपाईहरुलाई कस्तो लाग्यो pressure cooker chicken, please comment गरिदिनु होला। अब चाहिँ टक्क लाएर हामी चाहिँ यो चाहिँ प्याक गरेर काममा लगेर खान्छौँ है त। So finally pressure cooker chicken चाहिँ प्याक भइसक्यो। सो अब मस्त लगेर खानुपर्ने हुन्छ। सो आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। सो प्रेसर कुकर चिकन कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि त्यहाँबाट फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। Thanks for watching.